दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। माथि सिङ्गल ट्री देखिरहनु भएको छ तपाईँले, हेर्नुहोस् त, स्वयम्भूको सिङ्गल ट्री एकदमै पपुलर स्थान है त। सिङ्गल ट्रीबाट जस्ट 50 मिटर मात्रै तल छ होला, 100 मिटर भनौँ, 100 मिटर चाहिँ तलतिरपट्टि रहेको हो। यो घर हेर्नुहोस् त, नेपालको र दुबईको दुइटै देशको झन्डा रहेको छ यो घरमा। यो घर चाहिँ साथीहरू बिक्रीमा आएको छ। यो चाहिँ साथीहरू स्वयम्भूमा रहेको छ। नागार्जुन नगरपालिका वडा नम्बर 2 को यो स्वयम्भूको गौरी गाउँ, यो गैरी गाउँ हाइटमा रहेको छ है त। सिङ्गल ट्रीको ठिक मुनिपट्टि साइडमा रहेको छ है त। यो सिङ्गल ट्रीको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। योबाट ठ्याक्कै मुनितिरपट्टि साइडमा रहेको अति नै राम्रो खालको नयाँ मापदण्डको भर्खरै फिनिसिङ भएको घर चाहिँ बिक्रीमा रहेको छ र दुईतिरबाट बाटो रहेको छ। ठिक अगाडिपट्टि पनि 13 फिटको बाटो र पछाडिपट्टि पनि 13 फिटको बाटो। त्यस्तै गरेर स्वयम्भूबाट आउने अर्को एउटा बाटो हेर्नुहोस् त, माथिबाट रहेको छ। सिधा माथि गयो भने व्हाइट गुम्बातर्फ गइन्छ, तर हामी चाहिँ यो टर्निङमा आइसके पछाडि यो सिङ्गल ट्री नपुग्दैबाट चाहिँ अलिकति घुमेर हामी यतापट्टि साइडमा आयो भने ठ्याक्कै घरमा आइपुग्न सक्दछौँ। तपाईँहरू कन्फ्युज हुनुभयो भने गर्दैनलाई फोन गर्न सक्नुहुन्छ। घर अगाडिबाट काठमाडौँको पुरा दृश्य देख्न सक्नुहुन्छ तपाईँले है त। स्वयम्भूनाथ ठ्याक्कै घरको सिधा अगाडि स्ट्रेटमा हुनुहुन्छ। एकदमै राम्रो हाइटमा चट्ट परेको घर बिक्रीमा छ साथीहरू र एकदमै रिजनेबल रेटमा पनि आएको छ। म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, घरभित्रका दृश्यहरू पनि देखाउनेछु। मजाले चाहिँ एउटा गाडी राखेर दुई तिनवटासम्म मोटरसाइकल पार्किङ गर्ने पार्किङ स्पेस पनि रहेको छ। त्यस्तै गरेर सटर निकाल्न मिल्ने चाहिँ स्पेस पनि रहेको छ है त। तपाईँले दुईवटासम्म सटर निकाल्न सक्नुहुन्छ यो घरमा है त। गाडी राखेर दुईवटासम्म सटर निकाल्नको लागि चाहिँ स्पेस रहेको छ भोलिको दिनमा। तर अहिले चाहिँ भने उहाँले कोठा नै बनाइदिनु भएको छ। 13 फिटको ठिक अगाडिपट्टिको रोड देख्न सक्नुहुन्छ। विदेशमा बस्दा बस्दै अथवा दुबईमा बसेर कमाएको हुँदा चाहिँ उहाँले कर्मभूमिको माया लागेर चाहिँ दुबईको पनि चाहिँ फोटो टक्क चाहिँ यो झन्डाको पिक्चर राख्नुभएको रहेछ र नेपालको त छँदैछ है। देख्न सक्नुहुन्छ घर अगाडिको बाटो मजाले ढलान बाटो रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको छ है त। यो सिधा अगाडिपट्टिबाट यो गेट देख्नुभयो भने यतापट्टि साइडमा चाहिँ तपाईँले खोलेर पछि सटर निकाल्न मिल्ने जस्तो स्पेस रहेको छ। एउटा सटर यहाँबाट पनि निकाल्न सक्नुहुन्छ भने पछाडिपट्टि साइडबाट पनि निकाल्न सक्नुहुनेछ। अहिले एकैछिनमा देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ मजाले एउटा गाडी राख्ने स्पेस तपाईँले पार्किङ देख्नुहुन्छ। केही समय अगाडि यसरी चाहिँ गाडी पनि राख्नु भएको रहेछ, त्यो पनि मैले तपाईँलाई देखाइसकेको छु है त। ओके, र यतापट्टि साइडमा मैले भनिहालेँ, यतापट्टि साइडमा चाहिँ तपाईँले यो कोठाको अगाडिपट्टिको योलाई हटाएर चाहिँ सटर राख्न सक्ने त्यस ठाउँ रहेको छ। ठ्याक्कै सिङ्गल ट्रीकै तल भएको हुँदा चाहिँ भोलिको दिनमा त्यो पनि चल्नेछ। र यहाँनिर पानी रिजर्भ ट्याङ्क रहेको छ, 11,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ र लाइनको पानी पनि साथीहरू प्रशस्त रूपमा आउँदो रहेछ। अहिले पनि भर्खर तपाईँ यो हरियो पाइपबाट पानी झरिरहेको देख्न सक्नुहुन्छ है। पानीको कुनै चिन्ता छैन भन्दै हुनुहुन्थ्यो। र यहाँनिर सबै कोठाहरू चाहिँ भाडामा दिनुभएको रहेछ। अहिले आफू बसेर 19,000 रुपियाँ त यहाँबाट भाडा पनि लिइरहनु भएको रहेछ साथीहरू है त। ओके, यहाँनिर एउटा कोठा र अर्को कोठा, यो बाथरुम भयो र अर्को एउटा कोठा अथवा यो फ्लोरमा चाहिँ एउटा पार्किङ मजाले गाडी राख्ने पार्किङ र दुईवटा कोठा तपाईँले देख्नुहुन्छ। र यो कोठा एकदमै ठुलो साइजको कोठा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो साइजको कोठा रहेको छ। र घरको ठिक अगाडिपट्टिबाट तपाईँले मजाले काठमाडौँको सुन्दर दृश्य देखिने, अगाडिपट्टि घरहरूले नछेकिने होइन, बडा मजाको चाहिँ यो दृश्य तपाईँले यो घरबाट निहाल्न सक्नुहुन्छ है त। अझ तिहारको बेलामा त तपाईँले मजाको चाहिँ दृश्य देख्न सक्नुहुनेछ। ओके, म अब सेकेन्ड फ्लोरतर्फ जाँदैछु साथीहरू र सेकेन्ड फ्लोरमा चाहिँ तिनवटा कोठा रहेको छ। यतापट्टि साइडमा एउटा कोठा रहेको छ। म अब यो भित्रबाट तपाईँलाई बाहिरको दृश्य पनि देखाउनेछु है त, कस्तो देखिन्छ हेर्नुहोला। एकदमै राम्रो ठाउँमा छ है र अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। उहाँको 55 लाख रुपियाँ लोन छ भन्नुभएको छ है। त्यही भएर चाहिँ घर चाहिँ आफै बसेर बनाउनु भएको रहेछ। विदेशबाट चाहिँ तपाईँको विदेशमा हुँदाहुँदै चाहिँ घर भनेको आफै बसेर बनाउनुपर्छ भनेर काम छोडेर आएर बनाएको छ भन्दै हुनुहुन्थ्यो। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले काठमाडौँको सुन्दर दृश्य देखिने घरको कोठाबाट। र अब यतापट्टि साइडमा अर्को दुईवटा कोठाहरू रहेका छन् र एउटा बाथरुम रहेको छ, कमोड बाथरुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। ओके, साथीहरू, रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको दूरी छ है, टाढा छैन, एकदमै नजिकै छ। रिङ रोडबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ। र यहाँनिर चाहिँ साथीहरू यो अट्याच बाथरुमको लागि रेडी अवस्थामा राख्नुभएको रहेछ। यो कोठा एउटा कोठालाई चाहिँ अट्याच बाथरुम बनाउनको लागि पनि रेडी अवस्थामा राख्नुभएको छ। म ढोका मात्रै हाल्न बाँकी छ भन्दै हुनुहुन्थ्यो। र यो कोठाबाट पनि तपाईँले हेर्नुहोस् त कस्तो मजाले चाहिँ काठमाडौँको भ्यू हेर्न पाइन्छ। ओके, त्यस्तै गरेर अहिले भनिहालेँ आफू बसेर 19,000 रुपियाँ चाहिँ भाडा आइरहेको छ। यहाँनिर चाहिँ कोठा कहिले नै खाली हुँदो रहेनछ होइन, एउटा कोठा दुईवटा कोठा त्यस्तै लिएर बस्नुभएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ भर्खरै फिनिसिङ भएको, एक वर्ष अगाडि मात्रै फिनिसिङ भएको घर हो र 2.75 आना क्षेत्रफलमा बनेको घर हो है त। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ तपाईँले वासिङ मेसिन राख्न सक्नुहुन्छ भने साइडमा सेरवाल लगाएर चाहिँ बडा मजबुत तरिकाले चाहिँ घर बनाउनु भएको रहेछ। र अब चाहिँ भने म माथि टपमा आइपुगेको छु र टपमा चाहिँ हेर्नुहोस् त साथीहरू, सिधा अगाडि किचन छ। म किचनको दृश्य अहिले एकैछिनमा देखाउने छु। यता यो टपबाट चाहिँ फेरि म बाहिर निस्किन मिल्छ है त। यसरी घुमेर बाटो चाहिँ ठ्याक्कै यसको पछाडिपट्टि आउँछ। ल हेर्नुहोस्, अब म यहाँबाट जान्छु र यहाँनिर पनि अर्को एउटा गेट छ है। तपाईँहरू बाइकहरू चाहिँ पार्किङ गर्नको लागि तल चाहिँ यदि स्पेस कम भयो भने तपाईँले यहाँ माथि पार्किङ गर्न सक्नुहुन्छ है त। यो पछाडिपट्टि हेर्नुहोस् त, घुमेर चाहिँ यसरी पछाडिपट्टि आउन मिल्छ है त। घरको पछाडि पश्चिमपट्टिको भाग भयो, 13 फिटकै बाटो रहेको छ है त। र यो गेटको साइडमा रहेको जुन तपाईँले कोठा रहेको छ त्यहाँनिर पनि तपाईँले अलिकति फोरेर चाहिँ यहाँनिर पनि तपाईँले सटर निकाल्न मिल्ने यो स्पेस मैले बताएको हुँ। र यहाँनिर पनि पार्किङ रहेको छ भने यो पछाडिपट्टि ढलान बाटो, ढलको सप्लाई सबै तपाईँले देख्न सक्नुहुन्छ। र यसरी हामी सिधै अगाडि गएर चाहिँ तपाईँ बाइकहरू राख्नको लागि त तपाईँले सिधा अगाडि लिएर गएर चाहिँ तपाईँले यो छतमा पनि राख्न मिल्नेछ क्या। एकदमै मजाको चाहिँ तपाईँले यो घर देख्नुहुनेछ। एकपटक अवश्य पनि घर भिजिट गर्न जानुहोला। र यहाँनिर चाहिँ साथीहरू मैले भनिहालेँ, यहाँनिर चाहिँ तपाईँले किचन देख्न सक्नुहुन्छ है त। यो माथि टपमा चाहिँ उहाँले किचन बनाउनु भएको रहेछ र टपमा चाहिँ उहाँले ढलान गर्नुभएको छैन, अहिले चाहिँ टिन लगाइदिनु भएको छ है त। यो माथि टपमा 3.5 तला नक्सा पास गर्नुभएको रहेछ, तर चाहिँ अहिले चाहिँ उहाँले 2.5 तला जति मात्रै बनाउनु भएको छ। ओके, म अब बाहिरको दृश्य तपाईँलाई देखाउने छु। माथि छतमा पनि टाइलहरू लगाउनु भएको छ, पानीको ड्रमहरू, तल रिजर्भ ट्याङ्कहरू सबै मैले देखाइसकेको छु। दुबईबाट चाहिँ काम क्यान्सल गरेर, जबलाई क्यान्सल गरेर चाहिँ आएर चाहिँ आफै बसेर बनाएको एकदमै बलियो छ भन्नुभएको छ है त। ओके, यहाँ देख्न सक्नुहुन्छ ढल, लाइनको पानी सबै सुविधा रहेको छ। दुईवटा सटर निकाल्न मिल्ने स्पेस रहेको छ नि। हेर्नुहोस् त, यहाँनिर चाहिँ टक्क यो टक्क चाहिँ लाएर चाहिँ बार्बिक्यूको सुविधा पनि रहेको छ है त। अब चाहिँ तपाईँहरूले चाहिँ भोलिको दिनमा यदि चाहिँ फेरिबाट चाहिँ नाकाबन्दी भयो भने पनि खाना चाहिँ बाहिर बनाउन मिल्ने तरिकाले बनाउनु भएको रहेछ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो काठमाडौँको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। नजिकै चाहिँ व्हाइट गुम्बाहरू रहेको छ, त्यस्तै गरेर चाहिँ सिङ्गल ट्री घरै पछाडिपट्टि रहेको छ होइन, ढलान बाटोमा छ, नयाँ मापदण्डको घर छ। अवश्य पनि तपाईँलाई यो घर मनपर्ने छ साथीहरू। र यो घरमा जानको लागि चाहिँ म तपाईँलाई अलिकति बाटोको लोकेसन देखाउने छु। हेर्न सक्नुहुन्छ यो ठुलो भर्याङ चोक यो भयो, रिङ रोडको ठुलो भर्याङ चोक है त। अब म ठुलो भर्याङ चोकबाट पनि तपाईँ जान सक्नुहुन्छ र अर्को चाहिँ स्वयम्भूको ठ्याक्कै स्वयम्भू चोकबाट पनि तपाईँ जान सक्नुहुन्छ है। तर यदि कन्फ्युज हुनुभयो भने यो ठुलो भर्याङ चोकबाट चाहिँ तपाईँहरू यहाँनिर यो यातायात कार्यालय हुँदै चाहिँ सिधा अगाडि चाहिँ तपाईँ जान सक्नुहुन्छ। सोध्दै सोध्दै पनि चाहिँ गर्दैनलाई फोन गरेर चाहिँ सोध्दै पनि जान सक्नुहुन्छ। तर सबभन्दा सजिलो चाहिँ तपाईँ स्वयम्भू चोकबाट सिधै सिङ्गल ट्रीनिर पुगेर ठ्याक्कै सिङ्गल ट्री नपुग्दै चाहिँ टक्क एक राउन्ड घुम्ने बित्तिकै त्यहीँनिर चाहिँ छ है त। थोरै घुम्ने बित्तिकै त्यहाँनिर घर रहेको छ। बच्चाहरूलाई सोध्दैछु साथीहरू, यहाँनिर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ सीता बाल विकास विद्यालय, सीता बाल विकास विद्यालय कता हो भनेर बच्चाहरूलाई यसरी सोधेर पनि तपाईँ जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी म सीता बाल विकास विद्यालय सोध्दै सोध्दै गएँ र ठ्याक्कै म यो स्कुलमा पुगेँ। हेर्नुहोस् त, सीता बाल विकास विद्यालय यहाँनिर रहेको छ र यहाँबाट म स्ट्रेट अगाडि गएँ र तपाईँहरू पनि यो स्कुललाई सम्झेर आउन सक्नुहुन्छ। र यसरी सिधा अगाडि गएपछि यो गैरी गाउँको एउटा गेटबाट सिधा भित्र छिर्दछु म। कन्फ्युज हुनुभयो भने घर धनीलाई फोन गर्दै गर्दै जान सक्नुहुन्छ है त साथीहरू। स्ट्रेटमा हामी चाहिँ यसरी जाँदैछौँ। म घर नजिक नजिकमा पुग्न लागिसकेको छु साथीहरू। पूर्व र पश्चिम मोहडा फर्किएको छ है त, स्वयम्भूको हाइटमा रहेको छ। पक्कै पनि तपाईँलाई यो घर मन पर्नेछ साथीहरू। र यसरी चाहिँ हामी घुम्दै घुम्दै चाहिँ हाइटमा जानेछौँ। र यहाँनिरबाट चाहिँ म यो बानिया किराना पसल छ यहाँनिर, यो बानिया किराना पसलबाट चाहिँ म माथि सिङ्गल ट्रीतर्फ जाने बाटो हो। यो सिङ्गल ट्रीतर्फ जाने बाटो अलिकति यो घुमाउरो छ। यसरी हामी घुम्दै घुम्दै चाहिँ टक्क चाहिँ माथि जाँदै गर्दाखेरिमा मेरो लेफ्ट ह्यान्ड साइडमा म ट्याक्कै घरमा आइपुग्न लाग्यो हो। यहाँनिर साथीहरू है त, यहाँनिरको घर रहेको छ। ओके साथीहरू हो, यही नै घर चाहिँ बिक्रीमा रहेको छ। घरको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। मूल्य चाहिँ 1 करोड 65 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ है त। 55 लाख रुपियाँ चाहिँ लोन भएको हुँदा चाहिँ उहाँले बेच्न खोज्नु भएको रहेछ। र यो घरको मूल्य मैले भनिहालेँ 1 करोड 65 लाख रुपियाँ भन्नुभएको छ भने घर धनीको सम्पर्क नम्बर चाहिँ साथीहरू 9820 9820954142, 9820954142 रहेको छ। उहाँलाई फोन गर्न सक्नुहुन्छ र यो घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।